नमस्ते। आज बजार हरियो देख्दा धेरैजना पक्कै खुसी हुनुभयो होला। तर यो खुसीसँगै एउटा ठूलो प्रश्न पनि छ। के नेप्से साँच्चै बुल रनमा दौडिन थालेको हो वा यो केवल एउटा छोटो उफ्राइ मात्र हो? आउनुहोस्, आजको यस विश्लेषणमा यही कुराको गहिराईमा पुग्ने प्रयास गरौँ। हो, आजको मुख्य प्रश्न यही हो, बजारको यो वृद्धि वास्तविक हो त? अब यो प्रश्नको उत्तर खोज्न हामी सबैभन्दा पहिले आजको बजारको कथा हेर्छौं, त्यसपछि चार्टले के संकेत गर्दैछ त्यो बुझ्छौं र अन्त्यमा चुनाव र विश्व राजनीति जस्ता बाहिरी कुराहरूले के असर पार्न सक्छ भनेर पनि विश्लेषण गर्नेछौं।
ल, कुनै पनि विश्लेषणको सुरुवात त तथ्याङ्कबाटै हुन्छ, होइन र? हेरौँ न, आजको बजारले हामीलाई कस्तो कथा सुनाइरहेको छ।
आज नेप्से 38 अङ्कभन्दा बढीले बढ्यो र 2700को एउटा महत्त्वपूर्ण मनोवैज्ञानिक स्तर पार गरेको छ। यो सामान्य वृद्धि होइन है, यसले बजारमा एउटा छुट्टै उत्साह छ भन्ने देखाउँछ।
र त्यो उत्साह कारोबार रकममा पनि प्रष्ट देखिन्छ। 6 अर्ब 23 करोडको कारोबार हुनुको मतलब के हो भने लगानीकर्ताहरू चुपचाप बसेका छैनन्, उनीहरू सक्रिय रूपमा बजारमा सहभागी भइरहेका छन्। तर सबैभन्दा रोचक कुरा के छ भने यो वृद्धि केही ठूला कम्पनीहरूको मात्र थिएन। 254वटा कम्पनी हरियो हुनु र जम्मा 6वटा मात्र रातो हुनुले के देखाउँछ भने यो बजारको वृद्धि एकदमै व्यापक थियो। यो बजारको स्वास्थ्यको लागि एउटा साँच्चै बलियो संकेत हो।
ल, अङ्कहरूले त सकारात्मक कथा भने, तर अनुभवी लगानीकर्ताहरूलाई थाहा छ, कथा यतिमै सकिँदैन, वास्तविक संकेत त चार्टमा लुकेको हुन्छ। अब प्रश्न उठ्छ, के चार्टले पनि यही तेजीलाई समर्थन गर्छ त? आउनुहोस्, अलि गहिरिएर हेरौँ।
आजको क्यान्डल हेर्दा एउटा लडाईँ जस्तै देखिन्छ। दिनको सुरुमा सेलरहरूले बजारलाई तल धकेल्न निकै कोसिस गरे, तर अन्त्यमा बायरहरूको जित भयो र उनीहरूले मूल्यलाई दमदार तरिकाले माथि ताने। प्राविधिक भाषामा यसलाई लोअर प्राइस रिजेक्सन भनिन्छ र यो खरिदकर्ताहरू बलियो छन् भन्ने एउटा स्पष्ट संकेत हो।
अनि यो एउटा मात्र संकेत होइन है, यसलाई समर्थन गर्ने अरू पनि प्रमाण छन्। पहिलो, कारोबार रकम लगातार 3 दिनदेखि बढिरहेको छ। दोस्रो, बजारले हायर हाई र हायर लो बनाउँदै माथि गइरहेको छ। र तेस्रो, एउटा पुरानो बाधालाई तोडेर ग्याप ब्रेकआउट पनि भएको छ। यी सबै प्रमाणले एउटै दिशा देखाइरहेका छन्, बजार माथि जाने मुडमा छ।
अब जब यी सबै संकेतहरूलाई एकै ठाउँमा राखेर हेर्छौँ, चार्टमा एउटा रोचक आकृति बन्दै गरेको देखिन्छ, जसलाई एक्सप्यान्डिङ प्याटर्न भनिन्छ। यसको मतलब के हो भने बजारमा अस्थिरता बढ्दैछ र कुनै ठूलो चाल आउन सक्छ। यसले हामीलाई बजार कता जान सक्छ भन्ने महत्त्वपूर्ण सुराग दिन्छ, जसलाई हामी एकैछिनमा हेर्नेछौँ।
ओके, चार्टको तस्बिर त एकदम बलियो देखियो, तर बजारको कथा चार्टमा मात्र सीमित हुँदैन नि, होइन र? बाहिरका घटनाहरूले कथामा कुनै पनि बेला नयाँ मोड ल्याउन सक्छन् र अहिले हाम्रो सामुन्ने त्यस्तै एउटा घटना छ, चुनाव र त्यसले ल्याएको लामो बिदा। आजको कारोबार सकिएसँगै अब बजार 5 दिनका लागि बन्द रहनेछ। अब सिधै फागुन 25 गते मात्रै बजारको अर्को चाल देख्न पाइनेछ।
यहाँ एउटा चाखलाग्दो कुरा छ है। हाम्रो T+2 settlement प्रणालीको अर्थ के हो भने आज सेयर बेच्नेले पैसा पाउन बिदा सकिने दिनसम्म कुर्नुपर्छ। यसको मतलब जसलाई तुरुन्तै पैसा चाहिएको थियो, उनीहरूले सायद अघिल्ला दिनहरूमै बेचिसके होलान्। के थाहा, आज बिक्री चाप कम हुनुको एउटा कारण यही हो कि? यो सोच्न लायक कुरा हो।
ल, चुनाव र बिदा त छोटो अवधिका कुरा भए, तर बजारको आकाशमा केही ठूला दीर्घकालीन बादलहरू पनि छन्, जसलाई हामीले बेवास्ता गर्नु हुँदैन।
चुनावको असर भनेको केही दिन वा हप्ताको लागि होला, यो भावनाको खेल हो। तर अर्कोतिर इरान अमेरिका द्वन्द्व जस्ता भूराजनीतिक तनावको असर हाम्रो अर्थतन्त्रको मेरुदण्ड मतलब रेमिट्यान्समा पर्न सक्छ र त्यो असर चाहिँ गम्भीर र लामो समयसम्म रहन सक्छ। यो जोखिम एउटा डोमिनो इफेक्ट जस्तै हो। खाडीमा तनाव बढ्यो भने त्यसले त्यहाँ काम गर्ने नेपालीको रोजगारीलाई असर गर्छ, रोजगारी गुमेपछि नेपाल भित्रिने रेमिट्यान्स घट्छ र अन्ततः त्यसले देशको खरिद गर्ने क्षमतालाई नै कमजोर बनाउँछ। यो बजारको लागि एउटा साँच्चीकै गम्भीर खतरा हो। ल, यति धेरै विश्लेषणपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, अब गर्ने के त? आउनुहोस्, अब चार्टमा ती दुई महत्त्वपूर्ण स्तरहरू हेरौँ, जसले आगामी दिनहरूमा रणनीति बनाउन मद्दत गर्नेछन्। हामीले अघि चर्चा गरेको एक्सप्यान्डिङ प्याटर्न अनुसार यदि बजारको यो तेजी कायम रह्यो भने हाम्रो पहिलो सम्भावित लक्ष्य 2861को बिन्दु हुन सक्छ।
तर माथिको लक्ष्य हेर्दा तलको जोखिमलाई बिर्सनु हुँदैन।
2629को स्तर बजारको लागि एउटा लक्ष्मण रेखा जस्तै हो। यदि बजार यो स्तरभन्दा तल झर्यो भने त्यो अहिलेको तेजी कमजोर भएको पहिलो संकेत हुनेछ। त्यो बेला अलि सतर्क हुनुपर्छ। स्रोतको विश्लेषणले पनि यही कुरालाई जोड दिन्छ। जबसम्म मूल्य 2629भन्दा तल जाँदैन, तबसम्म बजारलाई डिमान्ड जोन अर्थात् खरिद क्षेत्रमा रहेको मान्न सकिन्छ। सिधा भाषामा भन्नुपर्दा जबसम्म बजार यो स्तरभन्दा माथि रहन्छ, खरिदकर्ताहरू नै नियन्त्रणमा छन् भन्ने बुझ्न सकिन्छ।
र अब हामी सबैको मनमा एउटै प्रश्न छ। 5 दिनपछि जब बजारको घन्टी बज्छ, बजारले कुन बाटो रोज्ला? के यसले चार्टले देखाएको तेजीको बाटो समात्ला वा बाहिरी दुनियाँका अनिश्चितताले कोरेको बाटोमा मोडिएला? यो लडाईँ हेर्न लायक हुनेछ र यसको जवाफ हामी सबैले सँगै पर्खनु पर्नेछ।